नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा मुलुकका सहकारी सङ्घ संस्थाहरूका बारेमा आज हामी चर्चा गर्नेछौँ। मुलुकभर करिब 35,000 भन्दा बढी बचत तथा ऋण सहकारी सङ्घ संस्थाहरूको सङ्ख्या रहेको छ। झन्डै 7 खर्ब बराबरको सहकारीले कारोबार गर्छन्। तर सहकारी सङ्घ संस्थाहरूलाई राम्रोसँग अनुगमन गर्न सकिएन, नियमन गर्न सकिएन भनेर विकृति विसङ्गति पनि निकै भएको सुनिन्छ र सहकारीका संस्थापकहरू अथवा सहकारीका सञ्चालकहरूले आर्थिक हिनामिना गर्ने कुराहरू पनि मिडियामा आउने गर्छ र सहकारीका सञ्चालकहरू फरार हुने, सहकारी संस्थाहरूले बेमानी गर्ने भन्ने कुरा पनि पटक पटक उठिरहेको छ। र ब्याङ्क वित्तीय संस्था राष्ट्र ब्याङ्कले अथवा कसले अनुगमन गर्ने हो, अनुगमन प्रभावकारी हुन सकेन, सहकारीको रकम पनि अन्यत्रै गइरहेको छ अथवा सम्पत्तिको स्रोत नखुलेको रकम सहकारीमा आइरहेको छ भन्ने पनि सहकारी संस्थामाथि आरोप छ। यद्यपि सहकारी संस्थाहरूले मुलुकको आर्थिक विकास र आय आर्जनको क्षेत्रमा काम गरिरहेको बताइरहेका छन्। आज हामी यही प्रसङ्गमा छलफल गर्नेछौँ। हामीसँग राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष मिनराज कँडेल अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी।
यहाँ लामो समयदेखि सहकारीको क्षेत्रमा आबद्ध हुनुहुन्छ, शिक्षा क्षेत्रमा नि आबद्ध हुनुहुन्छ होइन।
हजुर,
जय बागेश्वरी बहुमुखी क्याम्पसको त संस्थापक अध्यक्ष भएर काम पनि गरिसक्नु भएको छ, अनि सहकारीको अभियन्ता पनि हुनुहुन्छ। र मैले अहिले पनि केही कुरा सुरुमा नि भने, सहकारी चाहिँ एउटा समस्याहरूको पनि एउटा चाहिँ थलो बन्दैछन्, विकृति विसङ्गतिको पनि भन्ने पनि आरोप छ होइन।
एकदम। हजुर,
अब यो सहकारीलाई कसरी व्यवस्थित गर्ने त?
यहाँले जुन कुरा उठाउनु भएको छ अहिले मुलुकभरमा बचत ऋण मात्रै होइन, सबै उद्देश्य प्रकृतिका गरेर करिब 35,000 सहकारी संस्थाहरू छन्। त्यसमध्ये करिब 14,000 चाहिँ बचत ऋणका सहकारी संस्थाहरू छन्। अरू बहुउद्देशीय कृषि लगायतका अरू धेरै विषयहरू छन्, जसमा 20वटा त विषयगत केन्द्रीय सङ्घहरू छन्, राष्ट्रिय सहकारी ब्याङ्क र राष्ट्रिय सहकारी महासङ्घ छ। र सहकारी क्षेत्र अहिले विशाल दायरा, यो संसारभरिको सबैभन्दा ठुलो नेटवर्क भएको एउटा चाहिँ संस्थाको रूपमा यसलाई लिइन्छ, सबभन्दा ठुलो सञ्जाल छ। हाम्रै सन्दर्भमा पनि अब 35,000 सहकारीमा करिब 65 लाख यसका सेयर सदस्यहरू छन् र यो चाहिँ सबै हाम्रो जिल्लाहरूमा 77 जिल्लामा सबै क्षेत्रमा पुगेको छ। यद्यपि अलिक दूर दराज इलाकामा अलि जति जुन सघन हुनु पर्यो त्यो पुग्न सकेको छैन। यसले करिब 7 खरब जति अहिले पुँजी परिचालित गर्छ, कारोबार भइरहेको छ प्रति वर्ष र कुल वित्तीय क्षेत्रमा त यसको 20% योगदान छ राष्ट्रकै र कुल जिडिपीमा हाम्रो कुल गार्हस्थ्य उत्पादनमा करिब 5% योगदान यसले पुर्याउन सफल भएको छ। त्यस कारणले सहकारीलाई अहिलेको हाम्रो संविधान 2072मा जारी भएको हाम्रो लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो संविधानमा यो सहकारीलाई मुलुकको आर्थिक सामाजिक रूपान्तरणका तीनटा पक्षमध्ये सार्वजनिक, निजी र सहकारी, धारा 50 को राज्यको निर्देशक सिद्धान्तमा, धारा 51 को अर्थ उद्योग र वाणिज्य नीतिमा र प्रस्तावनामा जुन समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने सन्दर्भमा सार्वजनिक, निजी र सहकारीलाई सँगै परिचालित गर्ने कुरा उल्लेख छ। त्यस कारणले यसको महत्त्व अत्यन्तै ठुलो छ। यहाँले उठाउनुभएका केही विषयहरू सहकारीहरू जुन केही बचत ऋणका कारोबार गर्ने संस्थाहरू खास गरी सहरमा केही अब नगण्य मात्रामा यो 35,000मा धेर थोर विकृति जहाँ पनि आउँछ, थोरै केही संस्थाहरूको हिजो समस्याग्रस्त भए, केही संस्थाहरूले सदस्यहरूका सेयर बचत लिएर भागे भन्ने कुराले पनि चर्चा पाएको छ। तर त्यो ठुलो उसमा चाहिँ त्यो केही औँलामा गर्न सक्ने केही संस्थाहरूको कारणले सिङ्गो एउटा सहकारीप्रति कसैले हेर्ने दृष्टिकोण अलिकति फरक पाएका छौँ हामीले। तर सहकारीको योगदान आफ्ना सदस्यको, समुदायको र सिङ्गो मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा, सदस्यहरूको गरिबी न्यूनीकरणमा, उनीहरूको जीवनस्तर माथि उठाउने सन्दर्भमा र सिङ्गो मुलुकलाई एउटा आर्थिक सामाजिक रूपले समृद्ध मुलुकमा निर्माण गर्ने सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण भूमिका यसले निर्वाह गरिरहेको छ।
जस्तो यहाँले पनि भन्नुभयो, हिजो विकृति विसङ्गति पनि सहकारी क्षेत्रमा नभएका होइनन् होइन, सेयर सदस्यहरूको रकम खाएर भाग्ने सञ्चालकहरूको नाम पनि आइरहेकै छ होइन।
होइन हजुर
तर उनीहरूलाई कालो सूचीमा राखेर तपाईँले कारबाहीको प्रक्रिया अगाडि बढाउन सक्नु भएन, महासङ्घको नेता पनि हुनुहुन्छ होइन।
हजुर, त्यसमा अब हामीले त्यो कुरा धेरै अगाडिदेखि उठाउँदै आयौँ र अहिले जुन सहकारी ऐन 2074 छ त्यसमा चाहिँ कर्जा सूचना केन्द्र गठन गर्ने कुरा छ। अब हाम्रो खास गरी यो बैङ्क वित्तीय संस्थाहरूमा त त्यो कर्जा सूचना केन्द्र छुट्टै छ, एउटा कम्पनीको रूपमा बनिएको छ बैङ्क वित्तीय संस्थाकै सहभागितामा। अहिले हामी यो प्रक्रियामा अगाडि आएका छौँ। यो सहकारी ऐन आइसकेपछि कर्जा सूचना केन्द्र अब राष्ट्रिय सहकारी महासङ्घ लगायत केन्द्रीय सङ्घहरू र वित्तीय कारोबार गर्ने संस्थाहरूको बिचको एउटा त्यसलाई चाहिँ विशिष्टीकृत सङ्घको रूपमा कर्जा सूचना केन्द्र गठन हुने र त्यो कर्जा सूचना केन्द्रकै सिफारिसमा जुन जुन संस्थामा जसका अब त्यो चाहिँ कालो सूचीमा परेका व्यक्तिहरूको चाहिँ सिफारिस चाहिँ त्यहाँ राख्न सक्ने व्यवस्था हुँदैछ र यसको प्रक्रिया अब सुरु भइसकेको छ।
तर फरारमा रहेका सहकारीका सञ्चालकहरू एउटा कुरा होइन, अरू कुरा चाहिँ सेयर सदस्यहरूको रकम हिनामिना गरेको, अथवा घर जग्गामा कारोबार गर्ने एउटा सहकारी संस्थाहरू चाहिँ एउटा भनौँ न, एउटा यहाँले पनि भन्नुभयो आर्थिक विकासमा अथवा रूपान्तरणमा अथवा आय आर्जनमा साना एउटा मझौला व्यवसायीहरू हुन्छन्, किसानहरू अथवा महिला समूह, आमा समूह हुन सक्छन्।
हजुर
तर त्यस्तो नभएर साना साना बचतकर्ताहरूको रकम चाहिँ भनौँ न घर जग्गामा, विलासिताका वस्तुहरूमा, अनुत्पादक क्षेत्रमा लगानी गर्ने र अनि सहकारी सञ्चालकहरूले आफू आफू मिलेर आफ्ना मान्छेलाई लगानी गर्ने।
यहाँले भन्नुभएको त्यो सीमित संस्थाहरू जो हिजो समस्याग्रस्त पनि भए, त्यो समस्याग्रस्त संस्थाको त्यो समस्या समाधान गर्नलाई अहिले सहकारी ऐन 2074 व्यवस्था अनुसार एउटा व्यवस्थापन समिति भनेर गठन गरेर त्यसको काम पनि सुरु भएको छ। ओरिएन्टलकै कुरा गरौँ, अहिले ओरिएन्टल लगायतका केही संस्थाहरूको काम अहिले सुरु गरेको छ, जसले ठुलो रकम गरे। त
तर अब केही सहकारी सञ्चालकहरू टाठाबाठाहरूले आफ्नो समूह बनाए र भनौँ साना बचतकर्ताको रकम हिनामिना गरे भनेर मिडियामा आइ पनि रहेको छ होइन, यहाँहरूले फेस पनि गरिरहनु भएको छ। यो यस्तो विकृतिलाई तपाईँले किन रोक्न सक्नु भएन?
अनि मैले अघि यहाँलाई होइन यसलाई यसो हो, यो खास गरी त्यसलाई सघन अनुगमन गर्ने काम राज्यको हो।
किनभने जस्तो विगतमा पनि तरलताको समस्या भयो, भएपछि ब्याङ्क वित्तीय संस्थाका चाहिँ सिओहरू सहकारी धाउने अवस्था भयो, किनभने सहकारीमा सम्पत्तिको स्रोत नखुलेको, शुद्धिकरण गर्नु नपर्ने त्यस्तो रकम चाहिँ तपाईँहरू थुपार्दै हुनुहुन्छ भन्ने कुरा पनि छ, तपाईँहरूमाथि आरोप पनि छ।
हजुर, होइन त्यो हामी प्रश्न छौँ, हाम्रो सहकारीमा त्यस्तो छैन र हामीलाई पनि राष्ट्र बैङ्कको जुन वित्तीय सूचना इकाइ भनौँ, अब यो हाम्रो सम्पत्ति शुद्धिकरण जुन ऐनले हामीलाई त्यो गाइड गरेको छ र हामीले सबै सूचनाहरू राष्ट्र बैङ्कको वित्तीय सूचना इकाइमा दिनैपर्छ। अहिले त्यो हाम्रो सम्पत्ति शुद्धिकरण ऐनले त्यो कुराहरू प्रावधान राखेको छ।
तर भन न भ्रष्टाचारमा परेका व्यक्तिहरू चाहे राजनीतिक रूपमा होलान्, चाहे प्रशासनिक रूपमा होलान् अथवा कुनै पनि तहमा अथवा व्यापार व्यवसायमा होलान् होइन, त्यस्ता व्यक्तिहरूले जहाँ सम्पत्तिको स्रोत खोल्नु नपर्ने र चाहिँ सहकारीमा चाहिँ आफ्ना मान्छेहरू हुन्छन् त्यहाँ राखिदियो भने सुरक्षित हुने भनेर सहकारीमा त्यस्तो रकम राखिँदैछ अरे नि त हो।
हजुर हजुर, त्यस्तो यो बाहिर अब त्यो चर्चाको कुरा मात्रै हामीले भएन हेरेर भएन, त्यसलाई अथेन्टिक रूपमा राज्यको निकायहरू छ, गएर छानबिन गरोस्, हेरोस्, त्यस्तो खालको छ भने कारवाही गरोस्, हामी तयार छौँ। यसमा केही हाम्रो यसमा आपत्ति रहँदैन।
तर अकुत सम्पत्ति थुपार्ने माध्यम त सहकारी बन्नु भएन नि।
जहाँसम्म छैन त्यस्तो भएको छैन। यदा कदा कसैले त्यस्तो खालको कुराहरू केही छ, यो चर्चा मात्रै भन्दा पनि अथेन्टिक ढङ्गले आओस्, त्यस्तो भयो भने हामी त्योलाई त्यो गलत धन्दा गरेर आएको पैसा त्यहाँ रहनुपर्छ भने हाम्रो त्यो मान्यता छैन। सहकारीमा राज्यको एउटा अनुगमन नियमनलाई खास गरी त्यसलाई चाहिँ राज्यको हिजो सहकारी विभाग अहिले पनि छ, तल डिभिजन कार्यालयहरू हुन्थे, अहिले त्यो अब डिभिजन कार्यालयहरू खारेज भयो र अब अहिले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको मातहतमा सहकारीहरू आएका छन्। एउटा पालिकाभित्र कार्यक्षेत्र हुनेलाई त्यहीँको स्थानीय तहले अनुगमन, नियमन, प्रवर्धन, कारवाही सबै गर्न सक्छ। त्योभन्दा माथि भयो भने
यो प्रसङ्ग मैले किन उठाएँ भने केही सहकारीहरूमा त्यो देखियो, हिजो निजामती कर्मचारीमा होस् अथवा होइन प्रहरी सेनामा हुन् होइन, कहीँ पनि काम गरेर रिटायर भएका व्यक्तिहरूले पनि पैसा राखेको देखिन्छ, ठुलो रकम।
हजुर
हामीले सानो रकम बारेमा कुरा, ठुला रकम जहाँ ब्याङ्क वित्तीय संस्थामा नराखिकन सहकारीमा राखेको अथवा लुकाउनको लागि राखिएको भन्ने कुरा आइरहँदाखेरि के लुकाइएको सम्पत्ति अथवा सम्पत्तिको स्रोत खुल्न नपर्ने सम्पत्तिहरू रकमहरू सहकारीमा थुपार्ने एउटा चाहिँ माध्यम बन्दाखेरि तपाईँहरू सहकारीका संस्थाहरू अथवा सहकारीका सञ्चालकहरू पनि आरोपित हुनुभएको छ नि त।
यसो छ, केही संस्थाहरूमा त्यो अब हामीले जो एउटा अथेन्टिक नभएको कुराहरूलाई त्यो चर्चा मात्रै गरेर भन्दा पनि त्यसलाई पत्ता लगाउनु पर्यो। मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रा सहकारीका सदस्यहरूकै छरिरहेका पुँजीलाई एकत्रित गरेर जम्मा पारेर सदस्यहरूको बिचमा परिचालन गर्छौँ हामी। कुनै संस्थामा त्यस्तो छ भने राज्यले अनुगमन गरोस्, कालो धन सहकारीमा आएर बस्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। त्यसलाई कारवाही गर्दाखेरिमा हाम्रो मन्जुर छ, त्यसमा हाम्रो दुई मात्रै छैन,
भनेपछि कालो धन सहकारीमा हुँदैन, यो कुरा उठाउनुहोस् तपाईँले।
राख्नु हुँदैन, त्यो कुरा हामी पनि मान्छौँ। हजुर एकदम त्यो कुरा हामी गरिरहेका छौँ र गर्छौँ पनि।
तर हामीले रिपोर्टिङ क्रममा भेटिरहेका छौँ नि त।
त्यो कुन संस्थामा कति पैसा कसले राखेको छ त त्यो आओस्, अथेन्टिक रूपले आओस् न। त्यो आयो भने हामी त त्यसलाई हामी त्यो हाम्रो मेम्बर बनाएर राख्नुपर्छ भन्ने छैन। हामीले पनि हाम्रा सबै सूचनाहरू यो राष्ट्र बैङ्कको वित्तीय सूचना एकाइ हामीले दिनुपर्छ। हामीले हाम्रा पनि आफ्नो केवाइसी भन्छौँ, हामी केवाइएम भन्छौँ, आफ्ना मेम्बरहरूलाई पहिचान गर भन्ने कुरा हामीले म्यासिभले लगाएका छौँ संस्थाहरूमा। उसका चाहिँ सबै वित्तीय गतिविधिहरूलाई सम्बन्धित ठाउँमा रिपोर्टिङ गर्ने कुरामा हामी भनिराखेका छौँ। त्यो खालको कुराले कुनै त्यस्तो छ भने त्यसमा राज्यले कारवाही गरोस्, हामी त्यसलाई हाम्रो कुनै त्यसमा अन्यथा रहँदैन।
अनि त्यसो गलत गर्ने अथवा भनौँ न सम्पत्तिको स्रोत नखुलेको कालो धन चाहिँ सहकारीमा थुपारेको पाइयो भने महासङ्घले कारवाही गर्छ।
हामी कारवाही हामी गर्दैनौँ, कारवाही राज्यले गर्छ। त्यस्तो ठाउँमा हामीले पनि सहजीकरण गरिदिन्छौँ। हामीले कारवाही गर्ने अधिकार हामीसँग हुँदैन। हामीले पनि हाम्रा सदस्य सङ्घहरूलाई खास गरी हामी चाहिँ अनुगमन गर्छौँ। केन्द्रीय सङ्घहरूले, जिल्ला स्तरीय सङ्घहरूले आफ्ना सदस्य संस्थाहरूको अनुगमन गर्छन्। त्यो गर्दाखेरि त्यस्तो देखियो भने हामीलाई उनीहरूलाई सहजीकरण गर्ने, राज्यलाई सहजीकरण गर्ने काम हाम्रो हो।
यो के देखियो भने केही शैक्षिक संस्थाहरूले राम्रोसँग आय आर्जन गर्दो रहेछन्, भनौँ न अब त्यो स्कुलहरू कलेजहरू होइन, तिनीहरू पनि सहकारीमा ठुलो रकम राखेको भेटियो, पाइन्छ।
हजुर हजुर
यहाँहरू त त्यसको लागि शुद्धिकरणमा हिँड्नु भएको छ।
हजुर
किन भन्दाखेरि यही पुस 24 25 गते राष्ट्रिय सहकारी महासङ्घको अधिवेशन नै हुँदैछ, यहाँ आफै पनि अध्यक्षको दावेदार हुनुहुन्छ।
हुँदैछ।
यी शैक्षिक संस्थाहरू अथवा कुनै पनि ठाउँको व्यापारिक संस्थाहरूको चाहिँ रकम सहकारीमा राम्रोसँग चाहिँ मजबुत तरिकाले आइरहेको छ, यो विषयमा तपाईँहरू त बोल्नु भएको छैन।
होइन, अहिलेको ऐनले के दिएको छ भन्दा सङ्गठित संस्थाहरू पनि सहकारीको सदस्य हुन पाउने, कम्पनीमा गएका बाहेक सङ्गठित संस्थाहरू सहकारीको सदस्य हुन पाउने, त्यहाँ रकम जम्मा गर्न पाउने कुराहरूलाई ऐनले बाटो खोल्दैछ। त्यस हिसाबसँग हाम्रा सामाजिक सङ्घ संस्थाहरू, अब सामाजिक हाम्रो चाहिँ सार्वजनिक
शैक्षिक संस्थाहरू, कलेज स्कुलहरू।
तिनीहरूले पनि जो प्राइभेट कम्पनीमा दर्ता भएको छन् त्यसले पाउँदैन। अहिलेको ऐनले हामीले चाहिँ कम्पनीमा दर्ता भएकाहरू पनि अथवा चाहिँ फर्महरू पनि सदस्य भएर त्यसले त्यो फर्मको नामबाट ऋण लिन पाउँछ भन्ने हाम्रो माग चाहिँ छ, तर त्यो अहिले ऐनमा छैन। तर त्यहाँ पैसा उसले सदस्य हुन सक्छ, त्यहाँ बचत गर्न सक्छ, त्यो कुरा हाम्रो पारदर्शी हुन्छ सहकारीहरूमा, त्यसमा चाहिँ केही आपत्तिको विषय भएन।
दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। हामी सहकारी सङ्घ संस्थाहरूका गतिविधि र पारदर्शिता र जवाफदेहिताका बारेमा कुराकानी गरिरहेका छौँ। राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष मिनराज कँडेल अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। पालो भएको छ विश्रामको। नियमित प्रस्तुति 6 प्रश्नमा फेरि पनि स्वागत छ। हामीसँग राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष मिनराज कँडेल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि स्वागत छ।
धन्यवाद नवराजजी।
मैले सुरुमा पनि केही कुराहरू त उठाइसकेँ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा गठित कार्यदलले बनाएको सुझावलाई तपाईँहरूले सहकारीले कार्यान्वयन गरेको छैन अथवा कार्यान्वयनमा आएन भन्ने पनि गुनासो छ।
हजुर, अनि त्यो कार्यान्वयनमा आएको छ। त्यस उहाँहरूकै सुझावअनुसार जो समस्याग्रस्त भएका संस्थाहरू 130वटा जति संस्थाहरू समस्याग्रस्तको रूपमा उहाँले सूचीकृत गर्नुभएको थियो, त्यसको चाहिँ त्यो सबै समस्याग्रस्त संस्थाका समस्या समाधान गर्नको लागि त्यसकै आधारमा हाम्रो सहकारी ऐन 2074 जो आएको छ, यो चाहिँ व्यवस्थापन समिति गठन गरेर उच्च स्तरीय त्यो एउटा कमिटी बनाएर त्यसले छानबिन गर्ने र उसका चाहिँ सबै सम्पत्तिहरू छानबिन गर्ने, त्यसलाई सङ्कलन गर्ने, बिक्री वितरण गर्ने र सदस्यहरूलाई पैसा फिर्ता गर्ने अभियान सुरु भइसकेको छ। यो काम अगाडि बढिसकेको छ। त्यो गौरीबहादुर कार्कीको आयोगले दिएकै सुझावका आधारमा यो काम अगाडि बढेको छ। हजुर, पाउँछन्, अब त्यो पाउने क्रममा गइराखेको अवस्था छ।
भनेपछि पीडित व्यक्तिहरूले राहत पाउँछन्। अर्को कुरा, सहर बजारमा घरै पछि सहकारीका साइनबोर्ड झुन्डिएको देखिन्छ होइन?
हजुर,
अब यो सहकारीको सङ्ख्या धेरै भएन र?
एकदमै त्यो यहाँले ठिक कुरा उठाउनु भएको छ। यो संसारको इतिहास के रहेछ भने पहिला संस्थाहरू धेरै खुल्ने अनि पछि बिस्तारै मर्ज हुँदै एकीकरण हुँदै जाने। अब हामीले पनि यसलाई एकीकरणको प्रयासलाई असाध्यै अगाडि बढाएको छौँ। हाम्रो माननीय मन्त्री पद्मा अर्याल विभागीय मन्त्रीले अघिल्लो वर्ष बोल्नु भएको छ, अबको 5 वर्षभित्रमा यो 35,000 सहकारीहरूलाई एकीकरण गरेर आधा सङ्ख्यामा ल्याउने भन्नुभएको छ। त्यो भइ पनि रहेछ। 5वटा, 7वटा, 10वटा, 12वटा किसान बचत ऋण भन्ने गैँडाकोटमा छ हाम्रो नवलपुरको 22वटा संस्था मर्ज भएर एउटै संस्था बनिसकेको छ। यो क्रम जारी पनि रहेछ र अब यसलाई हामी मर्ज गर्दै पनि लानुपर्छ र गुणस्तरीय सेवा दिन सक्ने ठाउँमा सहकारीहरूलाई पुर्याउनुपर्छ।
सहकारी संस्थाहरू अब मर्जरमा जाँदैछन्।
जाँदैछन्, गइरहेका छन्, जाँदैछन् अब अझै।
अब यो सहकारी संस्थाहरूलाई एउटा भनौँ जुन विकृति विसङ्गतिबाट मुक्त रहने गरी भनौँ न, यसलाई चाहिँ आर्थिक उपार्जन, आर्थिक आय आर्जनमा केन्द्रित गर्ने गरी तपाईँहरू किन काम गर्न सक्नु भएको छैन?
हजुर, एकदमै हामीले काम गरेका छौँ। तपाईँलाई भनौँ, अब राज्यले नसकेको जङ्गलमा घुम्ने राउटीहरूलाई हाम्रो के अरे डडेलधुराका 65 घर राउटीहरूलाई त्यहाँको कृषि सहकारीले आबद्ध गराएर उनीहरूलाई स्थायी बसोबास गर्ने, स्कुल खोलेर केटाकेटीहरू पढ्न पठाउने, त्यस्तै गरेर उनीहरूको बचत गर्न सिकाउने, रोजगारी दिने कामहरू गरेका छ। यहाँ मकवानपुरका चेपाङहरू बनकरियाहरूलाई सङ्गठन त्यो सहकारीमा आबद्ध गरेर त्यो खालको सेवा दिएर उनीहरूको जीवनस्तर बदल्ने काम गरेका छ। धनुषामा रघुनाथपुर साना किसान कृषि सहकारी संस्थामा जानु 700 घर परिवारभन्दा बढी त्यो मुसहर डुम चमार एकदम पछाडि परेका दलित भनेर हिजो हेपिएका जनताको जीवनस्तर बदल्न कसरी काम गरेका छ। आज 35,000 सहकारीका करिब 65 लाख सदस्यहरूमध्ये 51% भन्दा बढी महिला दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ। लघुवित्त चलाएको एउटा संस्थाले एउटै संस्थामा सहारा नेपाल झापामा छ, जसले 1,48,000 सदस्यहरूलाई आबद्ध गराएर उनीहरूको जीवनस्तर बदल्न कसरी काम गरिरहेछ। त्यहाँको नेपाल बहुउद्देशीय सहकारी संस्थाले आफ्ना सदस्यहरूको जीवनस्तर बदल्न जुन भूमिका खेलेको छ, हामीसँग यस्ता अनगिन्ती उदाहरणहरू छन् जो सहकारीकै माध्यमको कारणले गर्दा यो हाम्रो गरिबी, बहुआयामिक गरिबी घटाउनलाई पनि यसले मद्दत पुर्याइरहेको अवस्था छ।
तर विकृतिको विसङ्गतिको जड त बन्यो नि सहकारी, तर एक थरी व्यक्तिहरूले यो सहकारीले चाहिँ भनौँ न एउटा चाहिँ भनौँ न अकुत सम्पत्तिको चलखेल गर्ने ठाउँ बन्यो अथवा कारोबार गर्ने ठाउँ बन्यो भनेर ब्याङ्कलाई पनि एउटा चाहिँ चुनौती भइरहेको छ।
अनि त्यो ब्याङ्कको चुनौती आफ्नो ठाउँमा, हामी सहकारीका सदस्यहरूसँग मात्रै कारोबार गर्छौँ। त्यो एउटा चाहिँ त्यो कुरालाई अथेन्टिक रूपमा कसको कहाँको के छ त्यो अघि मैले अघि पनि भने, त्यो कालो धन कहीँबाट ल्याएर थुपारेको छ भने हामी त्यसलाई कारवाही गर्न तयार छौँ। राज्यले त्यसलाई खोज तलास गरोस्, हामी त्यसमा हाम्रो पनि साथ सहयोग रहन्छ।
सहकारीमा कालो धन कसरी किन आउँदो रहेछ त?
त्यो हामीलाई थाहा हुँदैन, हामीलाई थाहा छैन। सहकारीका मेम्बरहरू हुन्छन्, मेम्बरको अब पहिचान संस्थाले राख्छ, उनीहरूको आएको पैसालाई हामीले दिने काम हाम्रो वित्तीय सूचना इकाइ राष्ट्र ब्याङ्कमा दिन्छौँ, त्यो छानबिन गर्ने काम राज्यको हो।
एउटा प्रश्न गर्छु, सहकारीको कोषको रकम कुनै राजनीतिक पार्टीका नेता कार्यकर्तालाई पोस्न पनि खर्च हुन्छ निर्वाचनको बेलामा अथवा निर्वाचनमा परिचालन हुन्छ होइन, दान दिनुहुन्छ तपाईँहरूले भन्ने कुरा छ।
हजुर, हुँदैन, हुँदैन, त्यो हुँदैन। हामीलाई के भनेको छ भने सहकारी ऐनले नै कुनै पनि धार्मिक संस्था वा चाहिँ राजनैतिक आस्थाका आधारमा हामी सहयोग गर्नु हुँदैन भनेको छ। किनभने यो चाहिँ हाम्रो विशुद्ध सामाजिक संस्था हो, सामाजिक व्यवसाय हो, यो सोसल बिजनेस हो। यो चाहिँ हामीलाई सबै जात, वर्ण, धर्म, लिङ्ग र राजनीतिक आस्थाका आधारका व्यक्तिहरूलाई सहकारीमा समावेश गरेर लानुपर्छ। कुनै एउटा धर्म, कुनै एउटा जात, कुनै राजनीतिक दलको विशेषको यो हुँदैन सहकारीहरू।
यो राष्ट्रिय सहकारी महासङ्घको यही भनौँ न 27औँ वार्षिक साधारण सभा हुँदै रहेछ होइन, र तपाईँ चाहिँ अहिले चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, कि तपाईँ अध्यक्षको दावेदार देखिनु भएको छ?
हजुर हजुर,
तपाईँको दावेदारी पछाडिका भनौँ न अवस्थाहरू बताउनुहोस् न, के के छन्?
एकदमै स्वाभाविक रूपले मैले यो अभियानमा 24 वर्ष बिताइसकेँ। राष्ट्रिय सहकारी महासङ्घको राष्ट्रिय प्रतिनिधि भएको नि 22 वर्ष, 54 सालदेखि म रेगुलर राष्ट्रिय प्रतिनिधि छु। मैले करिब 10 वर्ष त्यहाँको चाहिँ यो सञ्चालकको भूमिका निर्वाह गरेँ र पछिल्लो 5 वर्ष अहिले वरिष्ठ उपाध्यक्षको रूपमा रहेको छु। त्यसै गरी म बचत ऋण केन्द्रीय सहकारी सङ्घको 2 कार्यकाल उपाध्यक्ष, 2 कार्यकाल अध्यक्ष र एसियाली ऋण महासङ्घको नि प्रथम उपाध्यक्षसम्म भएँ। त्यो कारणले स्वाभाविक रूपले मेरो लामो अनुभव यो क्षेत्रमा हासिल गरेको छु र स्वाभाविक रूपले म यो चाहिँ अबको अध्यक्षको दावेदार मैले आफूलाई ठानेको छु र साथीहरूबाट सबैबाट सहयोग पनि मैले प्राप्त गरिरहेको छु। मलाई विश्वास छ सबै साथीहरूले यसको चाहिँ राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष बनाउन पहल गर्नुहुनेछ र म यसको चाहिँ अध्यक्ष बन्न सक्नेछु भन्ने म विश्वस्त छु। सँगै अब यो भइसकेपछि हजुर
तपाईँको नेतृत्वमा भोलिको सहकारी संस्थाहरूको भविष्य कस्तो देख्नुभएको छ?
होइन, यसलाई एकदमै हामीले अब यहाँले जुन कुरा गर्नुभएको छ, सहकारीले अत्यन्तै ठुलो योगदान गर्न सक्छ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा र पर्यावरण संरक्षणमा। खास गरी मुलुकको गरिबी न्यूनीकरण गर्नमा, मुलुकलाई एउटा विकासशील राष्ट्रमा पुर्याउनको लागि संयुक्त राष्ट्रसङ्घले अघि सारेका जो दिगो विकास लक्ष्य 2016देखि 30सम्मलाई अघि सारेका दिगो विकास लक्ष्य पुरा गर्न हाम्रो अन्तर्राष्ट्रिय सहकारी महासङ्घले पनि त्यसलाई एउटा हामीले जो आह्वान गरेका छ, हामीले विगत 3 वर्षदेखि दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने थिम पनि अघि सारेका छौँ। त्यसको साथसाथै सहकारी अभियान मार्फत छरिरहेका पुँजी, श्रम र सिपलाई एकत्रित गरेर आफ्ना सदस्यहरूको बिचमा परिचालित गरेर सदस्यहरूको जीवनस्तर बदल्ने, मुलुकको राज्यको काममा राज्यको हामी सहयोगी हौँ, परिपूरक हौँ राज्यको, हामी राज्यको कामलाई सघाउ पुर्याउने क्रममा हामी यसले भूमिका खेल्छौँ र खास गरी सहकारी मैत्री ऐन नियम कानुन निर्माण गर्नमा राज्यले सहयोग गर्नुपर्छ। हाम्रा ऐन, सङ्घीय ऐन, प्रदेश ऐन, स्थानीय ऐनहरू सहकारी मैत्री नभएका दफाहरूलाई संशोधन गर्ने कुरादेखि लिएर गएर त्यसलाई सहकारी मैत्री बनाउने कुराहरूमा हजुर
म यो विषयमा आएँ, जस्तो यहाँले पनि भन्नुभयो सहकारी ऐन नियमहरू सहकारी मन्त्री भएनन् भनेर होइन, जुन कुरा गुनासो नै आइरहेको छ।
हजुर
अहिले प्रादेशिक तहमा मुलुक गइसकेको छ, स्थानीय तहमा बन्छ, हरेक ठाउँमा चाहिँ सहकारी संस्थाहरू खोल्ने क्रम बढिरहेको छ होइन।
हजुर बढिरहेको छ।
प्रादेशिक तह र सङ्घीय तह अथवा भनौँ स्थानीय तहमा भएको सहकारी संस्थाहरूको काम गर्ने प्रकृति अथवा उनीहरूको क्षमता, उनीहरूको एउटा चाहिँ अभियान जे भनौँ, उनीहरूलाई व्यवस्थित चाहिँ गर्न सकिएको देखिँदैन।
हजुर यसो छ। अब अहिलेको नयाँ हाम्रो मुलुक नयाँ सङ्घीय संरचनामा गएको छ। अब एउटा पालिकाभित्र रहेका सहकारीहरू त्यही पालिकाको दर्ता, अनुगमन, नियमन, प्रवर्धन, कारवाही त्यसैले दिएको छ। त्यो एक पालिकाभन्दा बढी भने प्रदेशले हेर्छ, एक प्रदेशभन्दा बढी भने सङ्घीय सरकारले हेर्छ। हामीले महासङ्घले हामी सहजीकरण गर्ने काम गर्छौँ र खास गरी तालिम, शिक्षा, प्रविधि दिएर उनीहरूलाई सहकारीलाई एउटा सिस्टममा ल्याउने कुरामा हाम्रो हुन्छ। ऐन कानुनहरूलाई सहकारी मैत्री नभएका दफाहरूलाई संशोधन गरेर हामी लबिङ गर्छौँ राज्यसँग, संसदसँग, स्थानीय तहसँग, हामी प्रदेशका सांसदहरूसँग।
स्थानीय तहमा पनि अथवा प्रादेशिक तहमा हामी के देख्छौँ भने वास्तवमा जसलाई सहकारीको सेवा चाहिएको छ नि, जो चाहिँ आय आर्जनमा लागेका छन्, सिपमूलक काममा लागेका छन् अथवा होइन विपन्न वर्गका व्यक्तिहरू छन्, परिवार छन्, उनीहरूलाई भन्दा पनि राजनीतिक कार्यकर्तालाई अथवा आफ्ना आफ्नो पार्टीका मान्छेहरूलाई खुसी पार्नलाई सहयोग गर्न सहकारी केन्द्रित भएको गुनासो छ।
हजुर
तपाईँको कार्यकालमा कस्तो रहन्छ?
त्यस्तो अहिलेसम्म भएको छैन। सहकारीले राज्यले त्यो राजनैतिक दललाई सहयोग गर्ने कुरा आउँदैन। मैले अहिले पनि भने सबै राजनैतिक आस्थाका, सबै धर्म जातका व्यक्तिहरू यहाँ आबद्ध हुन्छन्। त्यो व्यक्तिका सदस्यहरूको पैसा हामी त्यहाँ सङ्कलन गरेर हामी त्यसलाई परिचालित गर्छौँ,
सहकारीको धर्म भनेकै उनीहरूको आय आर्जनलाई अथवा आर्थिक अवस्था माथि उठाउने हो नि त होइन?
एकदम बढाउने, माथि उठाउने त्यो काममा सहकारी निरन्तर लागिरहेको छ र भोलि पनि लाग्छ। र त्यसमा भएका केही अब हाम्रो केही कमीहरू छन् भने त्यसलाई सुधारेर हामी भोलिका दिनमा त्यसलाई अगाडि लैजान्छौँ।
किन भोलि स्थानीय तहमा एउटा नगरपालिकाले अथवा भनौँ त्यसलाई चाहिँ प्रभावित पार्न सक्छ, आफ्नो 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 अनुसार चलाउन सक्छ नि त, त्यो अवस्था देखिन्छ नि त।
अनि त्यस्तो त्यो हामी त्यो पक्षमा जाने कुरा हुँदैन। हाम्रो सहकारीको अन्तर्राष्ट्रिय दर्शन छ, सिद्धान्त छ, मूल्य मान्यता छ।
भोलि मेयर उपमेयरले हस्तक्षेप गर्न सक्छन्, वडाध्यक्षले हस्तक्षेप गर्न सक्ने अवस्था छ कि छैन?
अनि त्यो त हाम्रो आम सदस्यहरू त्यो संस्थामा जोडिरहेका छन्। सहकारीले हस्तक्षेप गर्ने बित्तिकै भोलि उहाँहरूले पनि आफ्नो भोट चाहिन्छ जनताको, त्यो त अनावश्यक रूपमा हस्तक्षेप गर्ने त्यो कुरा भएन नि। जनताका छरिरहेका पुँजीलाई, श्रमलाई एकत्रित गरेर सहकारी अभियान बढाउने हो नि त। हामी सरकारलाई, स्थानीय सरकारलाई हामी सहयोग गरिरहेको छौँ भने उनीहरूले हस्तक्षेप गर्नुपर्ने कुनै कारणै रहँदैन यसमा।
अन्तिममा के भन्नुहुन्छ?
अन्तमा अब हाम्रो सहकारीको जुन एउटा क्षेत्र, एउटा दायरा अत्यन्तै फराकिलो छ र हाम्रो संविधानले जुन महत्त्व दिएको छ त्यस हिसाबले मुलुकको जनताको जीवन क्षेत्र बदल्ने कुरा, मुलुकलाई समृद्ध राष्ट्रमा रूप पुर्याउने कुरा र राज्यको जुन अहिलेको समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन थिमलाई अगाडि बढाउन र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न सहकारी महत्त्वपूर्ण अङ्ग हो। यसमा हामी सबै सहकारीका आम सदस्यहरू परिचालित हुने र सदस्य नभएका व्यक्तिहरू पनि सहकारीमा आबद्ध भएर यो अभियानलाई हामी अगाडि बढायौँ भने यो मुलुकको कायापलट गर्ने महत्त्वपूर्ण माध्यमबाट सहकारी हुनसक्छ। त्यसमा हामी सबै जुटौँ, लागौँ र त्यसको अगुवाई र नेतृत्व राष्ट्रिय सहकारी महासङ्घले गर्छ,
सहकारीलाई आर्थिक रूपान्तरण लगाउनु पर्यो।
गर्नुपर्छ।
हस् त, यहाँको विचार र समयको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद नवराजजीलाई पनि र हाम्रो न्यूज 24 जसले 6 प्रश्नमा यहाँ बोलाउनु भयो त्यसको लागि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शक धन्यवाद। यहाँले सहकारीको विचार र सहकारी भएका कमी कमजोरलाई सुधार गर्ने प्रतिबद्धता लिएर अगाडि आउनुभएको छ र सहकारीलाई विशुद्ध आर्थिक क्षेत्रमा यसलाई केन्द्रित गर्ने र गरिबी अथवा आम नागरिकको आर्थिक विकासमा केन्द्रित गर्ने भन्नुभएको छ। यसको लागि पनि धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुतिमा आज हामीले चाहिँ सहकारी क्षेत्रका विकृति विसङ्गति, सहकारी क्षेत्रमा भएका आर्थिक अनियमितता हिनामिनाका पाटो र यसलाई नियमन गर्नुपर्ने कुरा र सहकारलाई व्यवस्थित गरी आर्थिक विकासमा केन्द्रित गर्नुपर्ने कुरामा छलफल भएको छ। हामीसँग राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष मिनराज कँडेल स्टुडियोमा हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।